यो चाहिँ मेरो अजमेरी सिरोही हो है। यो दुईटा चाहिँ मेरो बिटल हो, 100%को। यो पनि 100%को, यो पनि 100%को। यो 5 महिनाको हो, यो अहिले 7 महिनाको बच्चा।
यो खैरो कुन हो?
कुन चाहिँ?
यो
यो चाहिँ अजमेरी सिरोही हो, यो बिटल हो।
यिनीहरू चाहिँ तपाईँलाई चाहिँ किन मन पर्यो यो?
यिनीमा चाहिँ यो बिटलमा हल्का दुध बढी हुनाले यो बिटल राख्न खोजिरहेको छु अहिले। यसको दुधको मात्रा बढी, यसको चाहिँ हाइट र लेन्थ चाहिँ यसको पाल्नलाई सोको घरको लागि चाहिँ यो आफ्नो बच्चाहरूलाई दुध त यसले पनि प्रशस्त पुर्याउँछ होइन। जति यसको दुध हुन्छ यसको चाहिँ त्यति हुँदैन। यसको अब फर्स्टचोटि हेर्नु न, फर्स्टैचोटि हेर्नुहोस्, यसको थन छ नि, यो तल तल जाँदै जान्छ। एकचोटि बच्चा दियो यति आउँछ, अर्कोचोटि यति आउँछ, तेस्रोचोटिमा भुइँ छुनालाई यति बाँकी रहन्छ के। यसको तल झर्ने हो। जतिखेर बच्चा दिँदै जान्छ, बच्चा दिँदै जान्छ, बढ्दै जान्छ, अनि थनहरू तल जाँदै जान्छ के। अनि त्यो मात्रा त्यो हुनाले यसको दुध बढी हुने।
तपाईँले के के राख्नु भएको छ अहिले?
अहिले मसँग सिरोही छ, बिटल छ, अनि त्यहाँ गएर एक दुईवटा खरी होला, अनि त्यही लोकलको छ एक दुईवटा।
अनि तपाईँले यसरी उन्नत जातको चाहिँ कहाँबाट ल्याउनुहुन्छ, कसरी कलेक्सन गर्नु?
यो कलेक्सन अब हाम्रो नेपालतिर त छैन होइन, अब इन्डियातिर यसो चाहिँ बनसुन गरेर अब ल्याएको हुन्छ नि, त्यतातिरबाट यता ल्याइदियो भने अनि त्यसरी ल्याएको। अब त्यसमा पनि अब रिक्सै हुन्छ भनौँ, यिनलाई उपचार गर्नुपर्छ होइन, त्यत्तिकै झट्टै ल्याएर बस्दा पनि बस्दैन। यिनलाई चाहिँ यहाँ पनि अब उहीँबाट चाहिँ ल्याउँदाखेरि नै विचार पुर्याउनुपर्छ यिनलाई, अब यिनको हेल्थ कस्तो छ हो कि नै होइन। स्वास्थ्य राम्रो भएपछि यहाँ ल्याउँदाखेरि पनि राम्रै हुन्छ, उहीँदेखि बिरामीले समात्यो भने यहाँ बस्दैन। यो कुरो यहाँ ल्याएर पनि यिनलाई चाहिँ बचाउनलाई चाहिँ अलिकता चाहिँ 2-4 दिन पानीको अब खानपिनको पनि मिलाउनुपर्छ बन्दोबस्त, त्यो गऱ्यो भने बच्छ। अनि साथै चाहिँ भ्याक्सिनहरू यताउता भिटामिनहरू पनि दिनुपर्छ यिनलाई, बचिहाल्छ।
पछिल्लो समय बिटल बाख्राको अलिक बढी माग हो दाइ?
अहिले चाहिँ बिटल र सिरोहीको माग बढी छ, माग चाहिँ दुईवटाको बढी छ। अब दुधको लागि बिटल, अब पाठापाठी र सोको लागि सिरोही। हेर्नलाई चाहिँ त्यो चिटिक्क चिल्लो हुन्छ है, अब त्यो हिसाबले त्यो चाहिँ हेर्नलाई चाहिँ सो त्यो हुन्छ। दुधको लागि बिटल र अब घरको लागि अब पाल्नको लागि चाहिँ सिरोही, अजमेरी सिरोही चाहिँ ठिक हुन्छ। सिरोहीभन्दा अजमेरी सिरोही चाहिँ राम्रो हुन्छ है। दुई क्वालिटीको हुन्छ नि, सिरोही र अजमेरी सिरोही भन्छ नि होइन। जस्तै कि अब सिरोहीमा हेर्नुहोस् है, सिरोहीमा यो बुट्टा हुन्छ है, हेर्नुभयो नि होइन। सिरोहीमा हेर्नुहोस्, बुट्टा हेर्नुहोस् न, बुट्टाबाट फरक हो, मान्छेले बुझ्दैन, सिरोही भन्छन् होइन। मलाई सिरोही चाहियो भने सिरोही नै भन्छन्, जसलाई पनि सिरोही भन्छन् कि देख्ने बित्तिकै होइन।
यो सिरोही हो।
यो सिरोही हो, यसको बुट्टा हेर्नुहोस् है, रातो छ नि चितलको जस्तो होइन। यसको फेरि कालो छ नि पाता गरेको हो, यो अजमेरी सिरोही हो है, यो 100%को हो। त्यो भएर सिरोही र अजमेरी सिरोहीमा फरक छ।
तर ओजन र यो मासुमा त
मासुमा समथिङ यो अजमेरी सिरोहीले जित्छ फेरि है, सिरोहीलाई अजमेरी सिरोहीले जित्छ मासुमा पनि।
वेट अलि हुन्छ।
वेट पनि हुन्छ, यसको हाइट पनि हुन्छ है। यसको भनौँ अगाडि भाग नै मोटो हुन्छ क्या यसको अजमेरी सिरोहीको। जस्तै चितलहरू हुन्छ नि, एउटा सानो खालको चितल हुन्छ हो कि न, एउटा ठुलो रासको हुन्छ नि, रवारी भन्छ, एउटा चाहिँ चितल त चितलै भन्छन् मान्छेले, एउटा सानो हुन्छ एउटा ठुलो हुन्छ, त्यस्तै हो कि यो पनि। बिटलको पहिचान चाहिँ हल्का यसको सिङहरू पछाडि जाँदै जान्छ है, कान चाहिँ हेर्नुहोस् यसको बाक्लो हुन्छ होइन। अनि अब थुनहरू पनि यो हेर्नु न, यसको यो फाटोहरू चाहिँ कचाउरो ठुलो हुन्छ है। अब यति नै हो यसको भनौँ न, सर्लक्क यो पुच्छर पनि यस्तो हुन्छ कि लामो खालको हुन्छ ओरिजिनल बिटलको है।
ए, यो 100% बिटल हो?
100% हो यो,
कसरी चिन्नुहुन्छ त यो 100% हो?
100%को यही पुच्छरबाट चिनिन्छ र कानबाट अनि यो मुखबाट, यो तिनटा उसले चिन्छ।
तपाईँले कतिवटा राख्नु भएको छ 100%?
100%को मेरो अहिले दुईटाबाट सुरु गरेको छु।
यो माउको लागि हो?
यो अब आफूले हेरौँ यसको अब यहाँ अब कतिको सक्सेस हुन्छ, दुध कस्तो हुन्छ होइन, उहाँ त भयो, अब यहाँ कस्तो हुन्छ
दुध उत्पादन गर्ने हो र?
है। अब दुध उत्पादन नगरे पनि अब कहिले कसो अब यस्तो अब यसको मार्केट बन्दै गयो भनेपछि अब कुनै फर्महरूले चाहिँ दुधको लागि पनि त गर्न सक्नुहुन्छ नि, त्यसको लागि चाहिँ यसो प्रचारको लागि मैले गरिदिएको छु।
इन्डियातिर त यसको दुध पनि बेच्छन् रे क्या?
हजुर, 400 रुपियाँ किलो छ इन्डियामा, 400 रुपियाँ लिटर दुध।
कति दिन्छ र बाख्राले दुध?
ए यसको समथिङ एक टाइममा 2.5 लिटर ठ्याक्कै हुन्छ यसको दुध। एक टाइममा 2.5 लिटर, दुई टाइममा 5 लिटर दुध मजाले हुन्छ यसको।
तपाईँले यो इन्डियामा देखेर आउनुभयो,
देखेर आयो। अब उहाँ दुहे त मेरो अगाडि आँखैको अगाडि दुन्थे त उनीहरूले, अनि त्यस्तो थियो त्यहाँ। त्यही हिसाबले अब आफूलाई पनि यसको दुध, बाख्राको दुध चाहिँ त्यो खास उहाँ इन्डियामा चाहिँ यो गर्भवती आइमाईहरू हुन्छ नि, बच्चा दिनेवाला, अनि बच्चा दिइसकेको बच्चा प्लस अनि त्यहाँदेखि गर्भवती आइमाईहरूलाई अनि तिनीहरूलाई चलाउँदो रहेछ।
केमा काम लाग्दो रहेछ यसको दुध? बाख्राको
अनि एक अनि यो खुनहरू अलिकता मान्छेहरूको खुनहरू अलिकता खराब हुन्छ नि, अनि त्यस्तो मान्छेहरूले खाँदो रहेछ, अनि त्यस्तो गर्दो रहेछन् कि।
दुधको लागि चाहिँ स्पेसल यही के भन्छ अरे बिटल।
बाख्राको लागि दुध त चाहिँ मान्छेको लागि, बच्चाको लागि त्यहाँ खुवाउनलाई के दिमाग चाहिँ तेज हुन्छ भन्थे है, सोधेको थिएँ मैले। अनि आइमाईहरूले खुवाउँदाखेरि चाहिँ त्यो बच्चा दिएको आइमाईहरूले हुन्छ नि, गर्भवती आइमाईहरूले खाएपछि चाहिँ स्वस्थ हुन्छ अरे के, त्यो भन्थे क्या। र यो हेर्नु न मजाले दिनभरि यसलाई चाट्ने काम हुन्छ यिनले, हो कि न? हेर्नुहोस् कत्रो डल्ला थियो, यो यहीँ हुन्छ स्ट्यान्डमै, एउटा उता छ, एउटा सिद्धाइसके, यत्रै सिद्धाइसक्यो अझै।
के भन्नुभएको थियो अरे खास यो?
हजुर
यसलाई के भन्नुभएको थियो यसको नाम?
यसलाई चाहिँ उहाँ चाहिँ कालो नमक भन्छ होइन इन्डियामा होइन। अब हाम्रो यहाँ चाहिँ नेपालमा पादे नुन भन्छ, सकभर पादे नुन नै भन्छ होला होइन, यस्तै यस्तै कालो हुन्थ्यो नि त। तर चाहिँ पादे नुन खाएपछि पाचन गर्छ भन्छन् हाम्रो पनि, त्यस्तै हो यो बाख्राहरूलाई पनि पाचन पनि।
यो अनिवार्य हो दाइ, यो बाख्राको गोठमा अनिवार्य हो?
हजुर यो अनिवार्य राख्नुपर्छ, यो त बहुत राम्रो चिज हो क्या, बहुत राम्रो।
कहाँबाट ल्याउनु भयो
यो त अब यहाँ नपाउने हो, अब इन्डियाबाट ल्याएको, इन्डियामा चाहिँ पाउँछ, यहाँ चाहिँ अब नेपालमा पनि पाउँछ, तर चाहिँ यहाँ अलिक महँगो भन्छन्, त्यही हो। अब यस्तो ढेका पाउँदैन, यत्र यत्र टुक्रा गरेर आएको हुन्छ, त्यो चाहिँ पाउँछ।
यो? कत्रो थियो तपाईँले राख्दाखेरि?
यो त यति ठुलो थियो नि त,
पुरै चाटेर कस्तो बनायो
पुरै चारैतिर यति ठुलो थियो, कम्तीमा 10 किलोको थियो, यति ठुलो थियो। यही
यिनीहरूले। कन्टिन्यू खाने हो कि के गर्छ?
कन्टिन्यू, केही फरक पर्दैन। यो सेम हामीले दालमा नुन खाए जस्तै हो क्या।
खास यो बाख्रालाई के फाइदा गर्छ यसले?
अब यसले अब यो भुसहरू खायो नि होइन, कुनैलाई अपच हुनसक्छ होइन। अब यो खाएपछि यो चाहिँ यसले चाहिँ पचाइदिन्छ नि, पचाउने पनि काम गर्यो उता, जो खा जस्तो एकदम हेल्थी जस्तो पनि मान्ने भएन, यहाँ फुर्तिलो पनि हुने भयो।
यसको के बाख्राको रोग सोग कम गर्छ यसले?
बाख्राको रोग त अब जस्तै कि ज्यान अब राम्रो भएपछि त्यत्तिकै रोगले समात्दैन नि त, पाचन राम्रो भएपछि त्यही त हो नि।
पाचन राम्रो भयो।
अब यो मेरो पूर्व पश्चिमको यो खानाको लागि यो बनाइदिएको छु होइन, त्यो पनि चाहिँ अब त्यहाँ पनि खानैको लागि हो। त्यहाँ र यहाँ गोठहरू बनाएको छ, बस्नको लागि यतातिर राख्दैछु, राति यतातिर बस्छन् है, दिनभरिको लागि खाना र घुम्नको लागि यहाँ चाहिँ मेरो स्ट्यान्ड बाई गोठ छ।
कति एरिया छ यो?
यो एरिया कम्तीमा 2.5 कट्ठा होला हौ, 2.5 कट्ठा 3 कट्ठा यस्तै होला।
पार्टिसन गर्नुभएको छ त?
अब पार्टेसन अब ठुलोलाई उतै राखिदिने, पछि बच्चाहरू हुन्छ बच्चाहरूलाई यता राख्ने, ठुलोलाई उता राख्ने, बच्चाहरू नहुन्जेल त अब खोलिदिने, यताउता भइरहेको छ। अनि बिचमा पार्टेसन गरिदिएपछि बच्चा यता ठुलो उता गरिदिने।
यो तपाईँले इन्डिया गएर हेर्नुभयो, यहाँ उहाँ पनि यस्तै हुन्छ?
उहाँ पनि यस्तै गराउँछ नि सर, पार्टेसन गराएको हुन्छ। अझ उहाँको जति हामी अझै सक्सेस हुँदैन, उहाँ अझै पार्टेसन ट्याक ट्याक पार्टेसन गराएर ढोका चाहिँ एउटै राख्छ, ढोका एउटै राख्छ, बिचबाट राखेको हुन्छ, पार्टेसन टक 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 गराएको हुन्छ, अनि दूर राखिदिएको हुन्छ। अनि पाठाहरूको लागि पनि अलग अलग सिफ्ट गरेर राखेको हुन्छ, त्यसो गराएको हुन्छ। पार्टेसनै हुन्छ उहाँ पनि, बिना पार्टेसन त कहाँ हुनु, पार्टेसन
सम्भवै छैन होइन? तपाईँले अघि नै भन्दै हुनुहुन्थ्यो नि, अब जस्तै यो यत्रो बनाउँदाखेरि कसैले त धेरै ठुलो कन्स्ट्रक्सन गरेका हुन्छन् गोठ,
होइन। यो पशुलाई चाहिँ यो बाख्रा पालनको लागि एकदम हाइफाई चाहिँ खर्च गर्नु पर्दैन रे के, खाना र बस्न घुम्नको लागि गराइदिएपछि भइहाल्छ रे। घुम्नको लागि मेन चाहिँ घुम्नको लागि, खाना घुम्नको लागि भयो भने भइहाल्छ। अनि राति त अब एउटा टार भयो भने राति बसिहाल्छ, किन चाहिँ देखाउनु पऱ्यो पुरा महल महल बनाएर के काम छ, वाहियात खर्च गइहाल्छ। यिनले दिने भनेको 3 वर्षमा हो, सानो बच्चा पालेपछि 3 वर्षदेखि दिने हुन् यिनले, आम्दानी आउने 3 वर्षदेखि हो, सुरुमै त आउँदैन। एक वर्ष सानो बच्चा ल्यायो, 2-4 महिनाको बच्चा ल्यायो, त्यसलाई हुर्काउन्जे 22-25 महिना त्यही लाग्छ। अनि फेरि ब्याएपछि 5 महिना भनेपछि 25 5 30 केही न 32 महिना लाग्छ। अनि फेरि अझै त्यसलाई हल्का ठुलो बनाउनु पऱ्यो, 36-37 महिना लागिहाल्छ, 3 वर्ष त लागिहाल्छ नि। अनि 3 वर्षदेखि उत्पादन दिने
तपाईँले चाहिँ कम खर्चमा गर्दा राम्रो।
कम खर्चमा गर्दा राम्रो। कम खर्चमा पनि त्यही त मैले भनिरहेको छु, कमबाट सुरु गर्ने कम लगानीबाट सुरु गर्ने, कम कम पनि खर्च गर्ने बस। यिनी 50वटा पालेर 100वटा बनाउन नसोचे पनि हुन्छ। 50वटा पाल्दाखेरि त्यति ब्याज लाग्छ, तिर्नु पऱ्यो नि त, हो कि नै? अनि कसरी फाइदा हुन्छ त? सानोबाट लगानी गर्ने, ब्याज पनि कम हुन्छ, त्यसले बढाउँदै बढाउँदै त्यही राख्दै जाने, बढाउँदै बढाउँदै गयो पछि बढेरै जाने हो, घाटा जाँदैन। अहिले त ब्याङ्कले त छोड्दैन त। अनि 50 पाल्दाखेरि कम्ती 50 पाल्दाखेरि 10-15 लाख ऋण ल्यायो, 50 हाल्यो, हालेपछि 3 वर्षसम्म ब्याज तिर्दाखेरि त्योभन्दा डबल गइहाल्छ। अनि कसरी फाइदा हुन्छ त? हुँदैन। त्योभन्दा 5वटा राख्ने, 5वटाले 10वटा भइहाल्छ। अनि त्यहाँबाट फेरि 2 वर्षपछि 10वटा हुँदै 15-20 यस्तो गरेर बढिहाल्छ नि, थोरैबाट पाल्ने क्या।
तपाईँको यो जो गोठ छ नि, जुन गोठ, जुन यो खोर अथवा गोठ बनाउनु भयो, यो एकदम ठिक छ जस्तो लाग्यो होइन अहिले चाहिँ?
अहिले चाहिँ ठिकै छ, तर चाहिँ यिनको दिउँसोको लागि पनि हल्का टाढी भइदिएपछि यसो खेल्ने कुद्ने मन परे टाढीमा, मन परे भुइँमा खेल्ने कुद्ने चाहिँ हुनुपर्ने एउटा गराउने विचार त छ, तर चाहिँ अहिले अझै फिलहालै छैन, अर्कोचोटि गराउँछु म।
तपाईँले चाहिँ यो मासुको लागि बेच्नुहुन्न होइन?
मासुको लागि हुँदैन मेरो। अब हेर्नुहोस् न, मैले अब केही नभने 10-15वटा ल्याउनु पर्ने नि त, 20-25वटा ल्याउनु, त्यति किन खर्च गर्ने, दुईवटा ल्याउने पहिल्यै, अनि त्यसोबाट दुईवटाबाट 4वटा हुन्छ, हो कि नै? यदि बोका छ भने निकालिदिने, पाठी राख्दै जाने, अनि 3टा भइहाल्छन् होइन। अर्कोचोटि फेरि 5वटा हुन्छ, अनि त्यहाँदेखि त अनि बढ्दै गइहाल्छ नि, 8-8 महिनामा दिइहाल्छन् पछि।
मैले भनेको तपाईँले यो मासुको लागि
मासुको लागि होइन मेरो सब बच्चा, अब यिनको राम्रो बच्चाहरू निक्ल्यो भने बोकाहरू दिने, यो ब्रिडको लागि मात्रै।
ब्रिडको लागि, त्यही भएर तपाईँले उन्नत जातको मात्रै पाल्नु।
उन्नत जातको अब चाहिँ उन्नत जातै पाल्ने सोच बनाइरहेको छु।
यो उन्नत जातको ब्रिडको माग अलि हुँदो रहेछ क्या?
यिनको यस्तो हुन्छ, अब 100को 100मा भयो भनेपछि यिनीहरूको बच्चाहरूको हेल्थी चाहिँ राम्रो होइन, छिटो बढ्ने होइन, अनि त्यो हिसाबको हुँदो रहेछ। अलग अलग जाने होइन, वेटहरू पनि बढ्दै जाने, अब 20 हुने ठाउँमा 40 होइजाने, त्यस्तो हुन्छ नि त यसको।
जस्तै उन्नत जातको बच्चा के बोका बेच्ने हो कि पाठी
पाठी पनि बेच्ने, बोका पनि बेच्ने, उन्नत जातको त बेच्ने पाल्नको लागि।
पाल्नकै लागि बेच्ने? कहाँ कहाँसम्म माग हुँदो रहेछ दाइ?
यो त माग त अब जताकतै हुन्छ, अब थाहा पाउने जतिले चाहिँ भन्नुहुन्छ मलाई चाहियो मलाई चाहियो, अब भए जति दिने, अब भएको छैन भने अर्को सिजन अर्कोचोटि आउनु होला होइन, पहिले सम्पर्क गर्नु होला भनेर भन्छु क्यार।
अहिले भएको छ कि भएको छैन?
अहिले चाहिँ अब सम्पर्कमा त आउँदै हुनुहुन्छ, अब कार्तिकमा ब्याउँछन्, अब त्यो फागुनतिरबाट निकासा गर्ने भनेर भनिदिएको छु, अनि त्यही हिसाबले फागुनतिर अब कन्ट्याक्ट गर्नु।
अहिलेसम्म कहाँ कहाँ पठाउनु भयो?
अहिलेसम्म त मैले कता कता पठाएँ, अब त्यो त गुल्मी पठाएँ होला, दाङ पठाएँ, बुटोल पठाएँ, यता दैलेख पठाएँ, अनि यता कैलाली पठाएँ, कता कता पठाएँ, धेरै ठाउँ पठाएँ, पठाउनु त पठाउँदैछु। यसमा मैले कम्ती दुई क्विन्टल मकै छ होइन मेरो होइन, यो ड्रम यो ड्रम यो गरेर 2 क्विन्टल 2.5 क्विन्टल होला मेरो समथिङ, 2.5 क्विन्टलमा 2 क्विन्टल मेरो मकै छ होइन। अनि 50 किलो गहुँ गराएको छु त्यसमा, यसमा मकै र गहुँ के, गहुँ बढी भयो भने चाहिँ काम गर्दैन कि नै, पखाला लगाउँछ। मकैको मात्रा बढी भयो भने पखाला लाग्दैन होइन। यसमा गहुँ र मकै यो होइन, अनि यसमा होइन, अनि यसमा गरेर हो, यसमा गरेर होइन फिटिङ गरेर राखेको छु हो। यसमा मिक्स गरिसकेँ मैले, यसमा दुई चिज मात्रै छ मिक्स अहिले होइन। यसमा पछि गएर मैले चाहिँ यो मिनरल त्यतिखेर म जान पाएन यो मिक्स गर्दाखेरि हो कि नै। अनि यसमा मैले एक ड्रम बराबर यो दुईवटा प्याक मैले खुवाउँछु मिनरल है हो। अनि बाख्राहरूलाई चाहिँ धेरै कुराहरू काम गर्छ यसलाई, भिटामिनहरू चाहिँ दिन मिल पर्दैन कि यसमा। हेर्नुहोस्, यसमा भिटामिन ए पनि पाउँछ, भिटामिन D3 पनि पाउँछ, भिटामिन ई पाउँछ, भिटामिन B2 पाउँछ, vitamin B12, vitamin H, vitamin calcium, यसमा अनेक सबै छ के। यसमा कम्ती 1 2 3 4 यसमा होला 25-30वटा 15-16वटा आइटम होला होइन, जति पशुले पाउने आहारा छ भनौँ न भिटामिन होइन।
यो कसरी खुवाउने?
यसलाई यस्तो कि सधैँ दिने होइन, जस्तै कि 20वटा बाख्रा छ भनेपछि, 20वटा बाख्रा छ भनेपछि यसमा समथिङ यो दुई किलो चाहिँ मिक्स गरिसकेपछि यदि मिक्स गर्न पायो भने मिक्स गर्ने, अब मैले योमा मिक्स गर्न पाएन होइन, यसमा मिक्स गर्न पाएन। प्रत्येक बिहानचोटि खुवाउँदाखेरि होइन, जस्तै यो तान्यो होइन, यो तानेपछि यसमाथिको यसमै हुन्छ होला चमच, 2 चमच यसको हालिदिइहाल्ने त्यसमा होइन। प्रत्येक दिन बिहान बिहान 2 चमच यसलाई दिने।
त्यही गरेर राख्नु।
त्यही गरेर अनि प्लस अब गहुँको भुसा त मैले दिइ नै राख्छु। गहुँको भुसामा फेरि भिजाएर यसको पानी आउँछ के, एकदम कालो पानी आउँछ होइन। गहुँको बोरीहरूमा कुनै ड्रमहरूमा भिजाउने, भिजाएपछि पनि कालो पानी आउँछ, नरम पनि हुन्छ होइन। कालो पानीभरि फालिदिने, त्यो काम जस्तो कि अलिकता भनौँ न खराब गर्ने पानी हुन्छ नि, त्यो फ्यालिदिने। अनि त्यसलाई सुक्खा हुन दिने, पानीभरि जान्छ। अनि चट्ट त्यसलाई यो निकालेपछि कम पनि लाग्छ, अनि त्यो पनि खाँदै गर्छन्। प्लस पहिलाचोटि मैले नमक त देखाएकै थिएँ होइन, तपाईँलाई नमक त देखाएकै थिएँ। यो नमक कन्टिन्यू हुन्छ मेरो है त्यहाँ। अब अहिले अब एक पिस बचेको छ, कम्तीमा एक पिस मेरो यो 3 4 5 6 महिना जान्छ क्या। नमक चाहिँ सधैँ भइरहेको छ। यो चाहिँ यसले चाहिँ अब जस्तै यो भुसहरू यो खायो भने, दानाहरू खायो भने कुनै कुरा अपच हुनसक्छ नि, यसले चाहिँ पाचनको काम पनि गर्छ, एउटा मिनरलको काम पनि गर्छ। जस्तै मान्छेहरूलाई हुन्छ नि दालमा नुन नहालेपछि कस्तो हुन्छ नि, त्यस्तै के भुसहरू खाइसके पनि यो पनि चाट्छन् अनि फेरि पानी खान्छन्, आनन्द आउँदो रहेछ क्या, छप्प बस्छन्।
यो कतिलाई पुग्ने छ यो भुसाहरू?
यो त अब ठ्याक्कै 1 वर्ष पुग्छ मेरो, 1 वर्ष क्रस हुन्छ।
यो भुसहरूले के केसको भुसो यो?
यसमा यतापट्टि चाहिँ गहुँको होला, यतापट्टि मसुरोको छ, जाडोमा खुवाउनलाई यतापट्टि मसुरोको राखेको छु फेरि होला। यसमा मसुरोको आफ्नो गरेर छ, बिचैमा गरेर हुन्छ मसुरोको, यसमा होला मसुरोको भुसा पनि छ।
मसुरो र गहुँको मात्रै हो?
यो पार्टमा मसुरोको राखेको छु, यो जाडोमा खुवाउनलाई अलिक गरम गर्छ क्या, बिचमा गरेर राखेको छु, माथि गरेर बिग्रिहाल्छ, बिचमा गरेर माथिबाट फेरि गहुँको भुसा राखेपछि बिग्रिँदैन, किरा लाग्दैन। अनि यो साइडबाट अहिले चाहिँ बर्खामा यो साइडबाट खुवाउने, अनि गर्मी लाग्यो भने पछि अनि यो मसुरोको भुसको साइडबाट खुवाउने।